कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले कृषिजन्य वस्तुमा प्रयोग हुने गरेको विषादी रोक्नका लागि पनि सरकारले विशेष व्यवस्था गर्न लागि जनाउनु भएको छ। मन्त्री खनालले कृषिजन्य वस्तुमा प्रयोग हुने गरेको विषादीले जनताको स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको भन्दै यसलाई रोकेरै छाड्ने बताउनुभयो। खाद्यमा मिसावट गर्नेलाई कडाभन्दा कडा कारबाही गर्न कानून बनाएर नियमन गरिने उहाँको भनाइ छ। करिब 95% पसलले मापदण्ड पूरा नगरेको भन्दै कानूनको अभावमा अनुमति पत्र खारेज गर्न नसकिएको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खनालले गरिबीको रेखामुनि रहेका जिल्लाहरूको पहिचान गर्दै कृषिजन्य उत्पादनलाई वृद्धि गर्न विशेष लगानी गर्नुपर्ने धारणा राख्नुभयो।
रेखामुनि रहेका जिल्लाहरूको पहिचान गरेर ती 1, 2, 3, 4, 10, 15, 20 जिल्लामा हामी लागू गरौँ कि हामीले बजेटको एउटा हिस्सा त्यहाँ खर्च गरौँ कि यो कोदो भन्ने चिज सुन्दा हामीले जस्तो ठान्छौँ, देख्दा जुन प्रकारको देख्छौँ, तर त्यसले त्यसको गुण यो हामी स्थापित गरौँ, एउटा कुरा राम्रो हुन्छ। मलाई लाग्छ अहिले हामी उपदेश दिने ठाउँमा छैनौँ र म छैन, म बरु त्यो ठाउँमा छु कि एउटा कानुन बनाएर यसलाई नियमन गर्ने, खाद्यमा मिसावट गर्नेलाई के गर्ने। हामीलाई थाहा छ, हामी यहाँबाट बाहिर निस्किएपछि कुनै पनि पसल यहाँको चाहिँ 95 पसलमा तपाईँ जानुहोस्, कसैले पनि एउटा मापदण्ड पुरा गरेको छैन, तर हामी त्यसलाई कारवाही गर्न सक्दैनौँ, त्यसका लाइसेन्सहरू हामी खोज्न सक्दैनौँ, केही गर्न पनि हामी सक्दैनौँ। के भएका हामी? प्रश्न यतापट्टि फर्कन्छ।
स्थानीय तथा पोसिला परिकारहरूको प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिक संघको संयुक्त आयोजनामा मेला समेत सञ्चालन भएको छ। आयोजकका अनुसार मेलामा विभिन्न जाति जनजातिका परम्परागत परिकार सहितका 14 स्टल, विभिन्न संघ संस्थाका जानकारीमूलक 24 स्टल र विभिन्न उद्योगहरूबाट उत्पादित खाद्य वस्तु बिक्री वितरण गर्ने गरी 40वटा गरी 78वटा स्टल रहेका छन्।